नमस्कार सबैमा, फेरि पनि स्वागत छ हाम्रो यस प्लेटफर्ममा तपाईलाई। आज एउटा टिबेटन मेडिटेसन टेक्निकको बारेमा कुरा गर्न जाँदैछु म, जसको नाम हो टुमो, टुमो ब्रिदिङ अथवा टुमो मेडिटेसन। टिबेटनमा टुमो भनेको चाहिँ हिट हो। अलिकति हामी पहिले हिस्ट्रीको कुरा गरौँ ल, अनि म प्र्याक्टिकल पनि गरेर देखाउँछु तपाईँहरूलाई। एकदमै राम्रो विधि हो यो। तपाईँहरू जसलाई स्ट्रेस, एन्जाइटी, डिप्रेसनको समस्यालाई सताइरहेको छ, इन्सोम्निया, निन्द्रा लाग्दैन, मनमा धेरै कुराहरू खेलिरहन्छ, मनमा छटपट भइरहन्छ, चिन्ता तनाव भइरहन्छ भने एकदमै राम्रो तपाईँको मेन्टल फोकस मेन्टेन गर्नको लागि तपाईँलाई इनर पिस प्रदान गर्छ यसले। त्यसैले पहिले एकैछिन यसको ब्रिफ हिस्ट्रीको कुरा गरौँ, इन्ट्रेस्टिङ छ, अनि त्यसपछि हामी अभ्यासमा जानेछौँ है। सो यो टुमो ब्रिदिङको हिस्ट्रीको कुरा गर्नुपर्दा छैठौँ शताब्दीमा प्राचीन टिबेटन स्याक्रेड टेक्स्टमा उल्लेख गरिएको छ टुमो ब्रिदिङको बारेमा। त्यस बेलामा टिबेटन मङ्कहरू हाई एल्टिच्युड भएको माउन्टेनहरूमा बसेर ध्यान अभ्यास गर्नुहुन्थ्यो, उहाँहरूले आफ्नो साधना गर्नुहुन्थ्यो। त्यो साधना गर्ने क्रममा उहाँहरूले एकदमै साधारण वुलन रोब्सहरू लुगा मात्रै लगाउनुहुन्थ्यो र उहाँहरू बाहिरै चिसो चट्टानमै सुत्नुहुन्थ्यो। अब त्यस बेलामा त्यस्तो चिसो वातावरणमा पनि आफ्नो शरीरलाई भित्रबाट कसरी तातो न्यानो राख्ने भन्ने जुन एउटा चुनौती थियो, कठिनाइ थियो, त्यो चुनौतीको रेस्पोन्स स्वरूप यो टुमो ब्रिदिङ बाहिर आएको हो। उहाँहरूले त्यस्तो चिसो मौसम जहाँ चाहिँ टिबेटन हाई एल्टिच्युड माउन्टेन भनेको -17 डिग्रीसम्म पनि तल झर्थ्यो अरे है, -17 डिग्री सेल्सियससम्म। त्यस वातावरणमा पनि उहाँहरूले Tummo breathing technique, Tummo meditation technique अभ्यास गरेर उहाँहरूले आफू आफ्नो शरीरलाई न्यानो बनाउन सक्नुहुन्थ्यो। तर कसरी भन्दाखेरि टुमो मेडिटेसनले तपाईँको माइन्ड र बडीको कनेक्सनलाई एकदमै फोकस्ड रूपमा एकत्रित गरिदिन्छ। स्टडीले, अध्ययनले के देखाएको छ भन्दा एउटा म्याग्नेटिक रेजोनेन्स स्टडी भन्ने भएको थियो पहिले। त्यसले के देखायो भन्दाखेरि यो टुमो ब्रिदिङमा मेडिटेसन गर्दाखेरि माइन्डले बिस्तारै बडीलाई कन्ट्रोल गर्न थाल्छ अरे। The mind takes over the bodily functions. बडीको टेम्परेचर, बडीको मेटाबोलिजम सबैलाई माइन्डले रेगुलेट गर्न थाल्छ। त्यसैले त्यस्तो चिसो मौसममा पनि साधारण उलेन लुगा लगाएर साधना गर्दा मजाले शरीर न्यानो बनाएर गर्न सक्नुहुन्थ्यो टिबेटन मङ्कले। र त्यसपछि they used to sleep like babies on solid rock, चिसो रकमा। भनेपछि कति फाइदाजनक छ त। अनि यो टुमो ब्रिदिङ टेक्निकले तपाईँको स्ट्रेस, एन्जाइटी, डिप्रेसन, इन्सोम्निया हटाउन पनि एकदमै प्रभावकारी छ। अब यो गर्ने कसरी? नर्मली हामीले अरू मेडिटेसन गर्दाखेरि कतिपय अवस्थामा नाकबाट श्वास लिनुहोस्, नाकबाट छोड्नुहोस् भनिरहेको हुन्छौँ, तर यहाँ चाहिँ नाकबाट लिएर मुखबाट छोड्छौँ। तर हामीले के गर्छौँ, पहिले हातलाई अलिकति यसरी वाइड खोल्छौँ, तपाईँको छाती पुरै तन्किनु पर्यो, तपाईँको रिब केज पुरै तन्किनु पर्यो, ओपन हुनु पर्यो। श्वास भर्दै पछाडि जान्छौँ है, श्वास छोड्दै अगाडि, हात अगाडि ल्याउँछौँ, यसलाई अलिकति खुम्च्याउँछौँ, मुखले पार्स्ड लिप्सले, पुरै मुख खोलेर होइन कि हल्का है। ट्राई गरौँ एकचोटि। पहिले गहिरो श्वास भरौँ। सो यो अब यसरी यसलाई त फास्ट गर्ने हो। तपाईँ साधना गर्दाखेरि एकदमै माइन्डलाई फोकस्ड बनाएर फास्ट तपाईँले यो अभ्यास गर्नुभयो भने हुन्छ कि शरीरमा हिट त उत्पन्न हुन्छ नै, सँगसँगै हामी भित्रको इनर फायर जागृत हुन्छ है। It helps awaken the inner fire. अनि त्यसले हाम्रो बडीलाई पुरै तातो बनाउँछ, न्यानो बनाउँछ। अब यसलाई अलिकति मोडरेट स्पिडमा गर्दाखेरि ब्लड प्रेसर सम्बन्धी समस्या भएको व्यक्तिहरूलाई पनि यसले फाइदा गर्छ। अभ्यास गरौँ एकैछिन, त्यसपछि फर्दर कुरा गरौँ यसको बारेमा है त। पहिले एकैछिन गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, अलिकति बडीलाई प्रिपेयर गर्नुहोस्, मेन्टली रेडी हुनुहोस् टुमो ब्रिदिङ मेडिटेसनको लागि। अब तपाईँले आफूलाई सजिलो आसनमा व्यवस्थित गरिसक्नुभएको छ। जसले सक्नुहुन्छ पद्मासन, सक्नु हुँदैन सुखासन, जुन आसनमा आफूलाई सजिलो लाग्छ।
अब बिस्तारै हातलाई खोल्नुहोस्, हातका औँलाहरू पनि खोल्नुहोस्, श्वास भर्दै पुरै छाती तन्क्याउनुहोस्, यो करङ पनि तन्कियोस् पुरै, छोड्दै। तपाईँले बुझिसक्नुभयो, थाहा पाइसक्नुभयो टुमो ब्रिदिङ हामीले कसरी गर्छौँ। अब हामी एकैछिन मेडिटेसन अभ्यास गरौँ। 30 पटक हामी मनमनै काउन्ट गर्दै टुमो ब्रिदिङ गरौँ। अन्तिममा मजाले श्वास भरेर होल्ड गरेर बसौँ है त। म तपाईँलाई क्यु दिन्छु, त्यति सेकेन्ड तपाईँले श्वास होल्ड गरेर बस्नुपर्ने हुन्छ। सुरुवात गरौँ 30 काउन्टबाट। And your time starts now. मजाले श्वास भर्नुहोस्, होल्ड गरिदिनुहोस्। बिस्तारै छोडिदिनुहोस्। नर्मल ब्रिदिङ गर्नुहोस्, नर्मल श्वास लिनुहोस्, नर्मल छोड्नुहोस्। देख्नुभयो, अनुभव गर्नुभयो? गर्नुभएको छैन भने भिडियोलाई फेरि रिपिट गर्नुहोस्, अगाडिबाट हेर्नुहोस् अनि मसँगै यो अभ्यास गर्नुहोस् है त।